यो माथि नि त्यहाँ पुग्नुलाई यो बाटो जान्छ भने होइन?
हजुर, यही हो। त्यही
प्याराग्लाइडिङ आजकल त हुँदैन होला है?
प्याराग्लाइडिङ छ, तर आज अलिक दिन धुमेको छ, त्यसले होला, नभए प्रत्येक दिनै आउँछ।
ए अहिले पनि फ्लाइङ गर्दैछ यति बेला पनि?
छैन, अहिले त देखिहालिन्छ उसले।
होइन, मतलब हिजो आज, हिजो अस्ति।
गर्छ, गरिहाल्छ।
यहाँदेखि जाँदाखेरि कस्तो छ बाटो, यस्तै छ कि?
बाटो त मैले त्यो यो डाँडादेखि अलिक पल्लोपट्टि पिचै पिच हो, त्यहाँदेखि अलिकति यसो चाहिँ यता आउनुलाई छ, राम्रो छ मजाले।
मतलब बाइकमा पुग्न सकिन्छ? कति मिनट कति घन्टा लाग्छ?
के हो घन्टा यहाँ त त्यही त हो नि, त्यहीँ नजिकै यहाँदेखि 10 मिनट 15 मिनट
हो, बाटो माथिसम्म पिच गरेको छ
पिच। यो डाँडा पल्लोपट्टिसम्म छ, यो डाँडा यता यो डाँडा पल्लोपट्टि हो, उठ्ने ठाउँ त्यहाँदेखि यसरी आउँछ।
यहाँदेखि यता? ए यहाँबाट यस्तो यस्तो घुम्दै जान्छ?
यही त्यही त हो नि, ऊ त्यो चिल्लो डाँडा हो,
ऊ त्यो चिल्लो डाँडा होइन त माथि, त्यहाँ बाइक पुग्छ
बाइक पुग्छ मजाले
डाँडैमा?
डाँडैमा। तपाईँको यो खोला यहाँदेखि अलिक परतिर एउटा खोला भेट्यो नि पुल, त्यसको तलतिर एउटा होटल छ त्यहाँ, त्यहीँनिर उनीहरू जक्सन हो, त्यहीँ बुझ्नु सकिन्छ कहाँ अफिस हो बा त्यतै छ कि होइन के छ।
अँ। ए ए म चाहिँ अहिले यो सोमबारे बजारमा छु। यहाँबाट माथि डाँडा देखिन्छ, प्याराग्लाइडिङ गर्ने ठाउँ। त्यहाँ चाहिँ कस्तो छ त्यहाँको भ्यू, त्यहाँबाट कस्तो नजारा आउँछ भन्ने लागेर म चाहिँ यहाँबाट मासतिर जान लागिरहेको छु। यो बाटो रहेछ प्याराग्लाइडिङ जाने बाटो। म चाहिँ जाडो भएर यहाँ भर्खर घाम लागेको छ। यो सोमबारेबाट एकछिन त्यहाँ माथि आधा घन्टा पनि लाग्दैन भन्ने कुरा सुनेर म यहाँदेखि मासतिर जाँदैछु। एकछिन त्यहाँबाट कस्तो भ्यू आउँछ।
न्यु इयरमा चाहिँ छुट्टी दिन्छ हाम्रो। न्यु इयर।
म सोमबारेको तर्फ जाँदैछु। अब सोमबारेको यहाँबाट चाहिँ प्याराग्लाइडिङ जाने ठाउँ बाटो रहेछ। म एकछिन माथि जान्छु, यहाँबाट कस्तो देखिन्छ हेर्छु। बिच बाटो देखिँदो रहेछ है, बाटो पिचै रहेकोले गर्दाखेरि मलाई जानु लागेन। म चाहिँ अहिले सोमबारे बजारदेखि, सोमबारेको चोकदेखि माथि गाउँमा छिरेको छु। म जाँदैछु माथि डाँडामा, जहाँबाट प्याराग्लाइडिङ हुन्छ। र यो गाउँको यो पाखामा चाहिँ पुरै केराको घारी राखेको छ। अटोहरू पनि जाँदो रहेछ यहाँबाट। उकालो बाटो छ, अटो पनि जाँदो रहेछ सजिलै यहाँनिर। र म चाहिँ यहाँनिर केराको घारी देखाउन लागिरहेको छु। यहाँको आम्दानी उत्पादनको स्रोत भनेको केरा देखियो। यस्तो केराको घारी छ, मान्छेले केराको घारी लगाएको छ। जङ्गलभरि केरा देखिन्छ गाउँमा। अनि बारी, गाउँ बारी, खेतबारी सबै जङ्गलभरि पनि केराको घारी देखिन्छ। अनि यहाँ घाँसको रुखहरू देखिन्छ। मान्छेले खसी बाख्रा पालेर केराहरू बेचेर यहाँको जीवन निर्वाह गरेको देखियो। ऊ पारी पारीतिर सबैतिर केराको जङ्गलभरि केराको घारी छ, खेती छ। यो सबै केराको जङ्गल हो, तर तुवालो लागेकोले यहाँ राम्रो देखिएन। यो सब जङ्गलमा केराको खेती छ। अब यो माथि डाँडातिरबाट पनि देख्न सकिन्छ। अझै माथिबाट कस्तो देखिन्छ म हेर्छु। म जाँदैछु माथि डाँडामै। यो पारी पारी सब केरा घारी, जङ्गलभरि केरा रोपेको देखिन्छ। पुरै जङ्गल फाँडेर केरा रोप्ने ठाउँ पनि बनाएको छ। माथि माथि सबै केराको घारी छ। अनि यहाँ तल चतराको पुल देख्न सकिन्छ त्यहाँ।
अनि यो माथिको गाउँमा छु म। यतातिर चाहिँ पिल्लर सिल्लर हालेर पनि जग्गा छुट्याइसकेको जस्तो छ। यो जग्गाहरू सबै बिक्री भइसकेको देखियो यहाँनिर। यहाँ आफ्नो आफ्नो जग्गा छुट्याएको छ। यो पानी ट्याङ्कीको पनि छ। यहाँ चाहिँ घडेरी छुट्याइसकेको रहेछ, सायद बिक्री भइसकेको जग्गा हुनुपर्छ। अनि माथि पनि भिर देखिन्छ, त्यहाँ भिरको डाँडाबाट नै फ्लाइङ गर्ने ठाउँ चाहिँ राम्रो छ। अर्को डाँडा छ ऊ माथि पनि, त्यहाँबाट पनि साराङकोटको डाँडा जस्तै त्यहाँबाट नि फ्लाइङ गर्न सकिने डाँडा रहेछ। अनि यहाँ माथि पनि एउटा डाँडा देख्न सकियो। थुप्रै ठाउँ प्याराग्लाइडिङ गर्ने ठाउँहरू चाहिँ रहेछ, तर त्यहाँ बाटो पुग्न अलिक टाइम लाग्ने देखियो, नत्र त्यो एकदम लङ रेन्जको हाई रेन्जको प्याराग्लाइडिङ गर्ने ठाउँ चाहिँ त्यहाँ माथि एकदम राम्रो देखियो। हेरौँ बाटो कस्तो छ। बाटो चाहिँ धुलो धुलो देखियो, तल्लो बाटो छ कि जस्तो पनि लागेको छ, तर बाटोमा बाटो चाहिँ राम्रो छ। तल्लो बाटो अर्को ठाउँमा पुग्छ जस्तो लाग्यो, यहाँबाट पुग्छ पुग्दैन। यो चाहिँ घर लगेको बाटो जस्तो छ। भाइ, यो बाटो यहीँसम्म आउने हो, त्यहाँ जाने बाटो चाहिँ छैन? रोडै छ होइन, यस्तो रोड त्यहाँ पुग्दैन, मतलब नजिकको बाटो यही हो।
गाडी त जाँदैन।
ए, यहाँ कस्तो छ भनेर हेर्न आएको क्या।
कहाँदेखि आउनु?
आज त छैन रहेछ है मान्छे,
आज छैन, अघि बिहानै आएर गयो।
उड्यो।
कुद्न त उडेन, हेर्न चाहिँ आएको थियो यसो घुम्नलाई।
ल, यहाँ बाटो चाहिँ हिँड्नु पर्दो रहेछ। म चाहिँ डाँडाको नजिकमा आइपुगेँ। पुरै उडेर जानको लागि चाहिँ यहाँ पुरै कार्पेटहरू राखेको रहेछ। त आज तुवालोले गर्दाखेरि नजरा चाहिँ दामी आउने थिएछ, तर तुवालोले गर्दाखेरि कस्तो ब्याड लक भयो नि त। अब जे होस् थाहा भयो, पछि खुलेको बेला चाहिँ खतरा भ्यू आउँदो रहेछ यहाँको, दामी भ्यू छ। तल कोसीले त ध्वंसै गरेको रहेछ नि त यहाँ त, तर तुवालोले नदेखिँदो रहेछ। यहाँ चाहिँ पुरा कार्पेटहरू राखेर उड्ने ठाउँ रहेछ। यो कुन चाहिँको स्याल कुद्ने बारी पाखा हो। यसले त पुरै पैसा त कमाउने भयो। चिलहरू त तल तल उडिरहेछ यार, चिल उडिरहेछ यहाँ तल डाँडादेखि तल। अनि कोसी धेरै टाढा टाढासम्म देखिन्छ। चिलहरू त डाँडा मुनि मुनि उडिरहेछ। यो घाममा मोबाइलले पनि खिचिरहेको छु म, तर केही देखिएको छैन। मोबाइलमा मैले देखिराखेको छैन। यहाँबाट पुरै उडेर जानलाई दामी ठाउँ रहेछ यो। कुन चाहिँको यो पाखा बारी हो, खतरा मूल्य कमाउने भयो यो बारीले। हावाको सङ्केत, हावा कता उड्छ भनेर यो झन्डाले यहाँ देखाइरहेको छ। यस्तो पाखा बारीलाई यति मूल्यवान छ भनेर कसले सोचेको थियो होला। यस्तो उड्ने ठाउँ बनाएको रहेछ, तर यहाँ अलिकति फोहोर गरेको देखियो। कन्टेनर चाहिँ यहाँनिर बनाएको छ, तर मान्छे कन्टेनरमा फोहोर फाल्ने खालको छ र त। अब यहाँदेखि सोमबारे बजार छ्याङ्ग देखिन्छ। सोमबारेबाट एउटा गाडी यता आउँदैछ, उँभो बाटो लागेको छ।
त्यहाँबाट गाडी उकालो लाग्दै गरेको देखिन्छ। सोमबारे बजार, सोमबारेको तेर्सो हाइवे देखिन्छ। त्यहाँ चाहिँ सप्तकोशी देखिन्छ। यो तुवालोभित्र कोशी देखिन्छ र यो तुवालोभित्र चाहिँ मधेस हराएको छ। अब असार साउन बेला अथवा भदौ असोजमा चाहिँ यहाँबाट राम्रो नजारा देखिने रहेछ। त्यहाँ पोखरी पनि एउटा ठुलो पोखरी रहेछ तल बगरमा। अनि होटलहरू पनि रहेछ, खतरा खतरा होटल बनाएको देखियो त्यहाँ। अनि तलको एउटा रिभर साइड बेलुका रिसोर्ट, सोमबारेको बेलुका रिसोर्ट पनि यहाँबाट छ्याङ्गै देखिँदो रहेछ। यो खुलेको मौसममा आएर हेर्नु हो भने चाहिँ यहाँ एकदमै दामी देखिने ठाउँ रहेछ। म ऊ तलको डाँडामा ढुङ्गा रहेछ त्यहाँ राखेको, त्यो ढुङ्गामा जान्छु अनि हेर्छु कस्तो देखिन्छ। यो यस्तो पाखामा यस्तो व्यावसायिक काम हुन्छ भन्ने कुरा चाहिँ कसैले पनि नसोचेको होला। यो जग्गा धनीको जग्गा दर्ता कसको छ, सरकारी जग्गा हो कि मान्छेको जग्गा हो थाहा भएन। यो ढुङ्गा लड्यो भने चाहिँ जङ्गलै पुग्ने रहेछ। सायद यो गाउँलेहरूको नाममा दर्ता भएको हुनुपर्छ यो जग्गा। यो डाँडामा आउन मन धेरै थियो, आइपुग्यो, सजिलो बाटो रहेछ। अनि चाहिँ सिधै सोमबारे देखिन्छ यहाँबाट। फ्लाइङ गरेर उडिरहेको चाहिँ हाइवेमा हिँडेको बेला देखेको हो। आज चाहिँ म यो डाँडामै आइपुगेँ। सबले फोहोर गरेछ। यस्तो पाखामा लहरी छ, लहरीको दाल रोपेको रहेछ। यो चाहिँ सायद कसले व्यावसायिक रूपमा यहाँ सञ्चालन गर्नेहरूले पैसा भाडा तिरेको होला कि किनिसकेको होला, त्यो चाहिँ थाहा भएन। यस्तो कार्पेटहरू ओछाएको छ यहाँनिर, कुद्न सजिलो होस्, झार नपलाओस् भनेर बनाएको रहेछ। काटी मारी मारी किला ठोकेर यहाँनिर कार्पेट ओछाएको छ। उडिराखेको, उड्न आएको मान्छेहरू भेटेको भए मजा आउँथ्यो। आज चाहिँ भेटिएन। म चाहिँ अब यही कार्पेटमा बसेर घाममा बसेर सुन्तला खाने हो। म चाहिँ अब यो कार्पेटमा बसेर टक्क 1 किलो सुन्तला ल्याएको छु, सुन्तला खाने हो म चाहिँ। यहाँबाट एकछिन हेर्ने हो, आराम गर्ने हो। फ्लाइङ गरेको मौसम टाइम परेन, कोही नभएको बेला एक्लै आइपुगेको छु, म एक्लो छु। अब यो सुन्तला खाने हो, एकछिन आराम गर्ने हो, यहाँबाट हेर्ने हो, त्यस पछाडि म घरतिर फर्किन्छु। धनकुटे सुन्तला हो यो, मिठो छ। यसलाई चाहिँ उठाइदिउँ, उठाएर डस्टबिनमा हालिदिउँ त। यो बियर ल्याएर खाँदो रहेछ यहाँ, ल यतै हालिदिउँ यो। अब चाहिँ 10 मिनट मैले रेस्ट पनि गरिसकेँ यहाँ।
यहाँबाट निस्किँदैछु, उकालो जाँदैछु। यो ठाउँबाट प्याराग्लाइडिङ गर्ने ठाउँबाट म चाहिँ अब बाइक माथि राखेको छु, नजिकै छ। उकालो हिँडेर जाँदैछु म बाइक भएकोनिर। अब चाहिँ म घर जाँदैछु। यहाँ चाहिँ जुनेलो रोपेको थिएछ, यतापट्टि चाहिँ लहरी फलिराखेको छ। यस्तो माटोमा पनि यस्तो मजाले लहरी फलेछ। अनि यहाँ रुद्राक्षको बोट पनि छ, केराको घारी पनि छ, घाँसको जङ्गल छ। यहाँ चाहिँ इमलीको रुख रहेछ। अनि यहाँ होटल बनिँदै रहेछ। यहाँ व्यावसायिक रूपमा यहाँ होटल सञ्चालन गर्नको लागि होटल बनिरहेको छ। बाइक यहाँ छ, अब म झर्दैछु यहाँबाट। अब म चाहिँ यहाँबाट फर्किँदैछु। यहाँदेखि सोमबारेसम्मको फेरि ठुलो यात्रा अहिलेसम्म म फेरि म सोमबारेसम्म भिडियो खिच्दै खिच्दै जाँदैछु। उकालो बाटो छ यहाँ, घर घरै बाटो घुमाएको रहेछ यहाँ।